हाम्रो चाहिँ 2081 सालको दसैँको टिका दिमा फर्स्ट टिका है अहिले 3 दिनपछि नि को को बुहारीको हातबाट नि। हाम्रो राईहरूको चाहिँ यसरी सेतो टिका चल्छ। धेरै ज्ञानी हुनु।
नाति।
उहाँ चाहिँ हाम्रो प्यारो भेना लामो यात्राबाट यहाँनिर आशीर्वाद थाप्नु, एकदम कठिन यात्रा है होइन, घरि भैँसीसँग ठोकिँदै घरि ढुङ्गासँग ठोकिँदै कसरी है आइपुगेको।
म त्यो भैँसीसँग ठोकेको थाहा नै छैन।
त्यो त कुर्सीमा हाल्यो।
ठाउँ नै साँघुरो न साँघुरो।
खासमा यो ठाउँ नभएर होइन क्या मम्मी, हाम्रो चाहिँ त्यस्तो होइन, राज खानदानको चाहिँ एउटा कुर्सी हुन्छ, पालै पालो आउँदै बस्दै सबैले लगाइदिने त्यस्तो हुन्छ नि।
त्यही हो।
हाम्रोमा चाहिँ यहाँ ठुलो मान्छे घुम्छ नि, उता चाहिँ बच्चाहरू एउटा कुर्सीमा आउँदै बस्दै सबैले एकैचोटि टिका लगाइदिँदै फेरि पालै पालो रहेछ।
पर्थ्यो नि त त्यसो भने त।
हाम्रो यो राज खानदानको भन्दा झन् खतरा हो।
मिलेन।
त भाउ खोज्छस्?
अनि को को पार्छ त्यहाँ पोहोर पुरा रानी कुरा गरेको।
कहाँको छोरो?
यहाँ।
जय नेपाल। बाजु पनि।
अहिले त सही गरे है।
खोइ हो आशिष पनि?
आशिष।
आशिष बाईको कृपा।
मलाई त थाहा नभएको। धेर पत्तर पत्तर नबोल्नु।
त्यो अघि भुँडी ठोकेर कस्तो दुखिरहेछ।
अलिक दिदी बहिनीहरूसँग दिदीहरूसँग नि यसो सङ्गत गर्नु, त्यो दाजुहरूसँग धेरै सङ्गत नगर्नु। दाजुहरू
त्यही भएर उ गर्न लागेको क्या।
भरे दिदीको बिहे नभई बहिनी अगाडि अगाडि ज्वाइँ लिएर नआउनु।
यो त सबैले रिक्वेस्ट गर्नुभयो कि यति साह्रै मन
अरूहरू चाहिँ ज्वाइँकोमा गएको होला, अन्त उसले ज्वाइँ लिएर आएको है भन्छ होला। मम्मी त्यहाँ मैले
अब हामी चाहिँ सबैजना काँसघारीमा फोटो खिच्न जाँदैछौँ। हिरो नि भएर आएको छ एउटा।
यता हाम्रो हिरो भेना हुनुहुन्छ।
यता हाम्रो हिरो भेना हुनुहुन्छ।
हेलो।
हेलो। अनि अब हामी चाहिँ काँसघारी फोटो खिच्न जाँदैछौँ। एकदम यहाँनिर भेना त हाम्रो कहाँ हिरो हो, फोटोग्राफर आजको एकदम हामीले काठमाडौँदेखि हायर गरेको फोटोग्राफर। यहाँ चाहिँ हाम्रो साकेला थान हो, साकेला लाग्छ, कस्तो राम्रो है उयो बनाएको रहेछ अहिले। चिन्डु। वाउ, ल यत्तिको चाहिँ दिदी हुनु पऱ्यो यहाँनिर एकदम स्याहार्ने।
ल।
हो।
थ्री।
बाई छोरा, बाई गरिदेऊ, बाई। हेर हाँसको। बाई बाई, माया पनि गरिदेऊ छोरो। सुने पो त नानी, माया पनि गरिदेऊ। बाफ्रे, दसैँ लागेर यत्रो भिड त दसैँ।
भाउजूहरू हुँदा चाहिँ आइपुगिनुहोस् त नि दादाहरू।
ओ भाग्यमानीको मात्र यस्तो जुड्छ नि त। हाम्रो दादा यहाँनिर जुडेको कति वर्षपछि नि दादा? 5 वर्षपछि। अनि दाजु पनि एउटै ठाउँमा भएर पनि भेट नभएको, यहाँ आएर भेट्न जुरेर भेटेको।
यहाँ कहाँ जुरेको छ भेट्नलाई, त्यहीँ भएर भेटिन्छ।
त्यहाँ त्यही त नि दादा।
मलाई चाहिँ सेतो टिका कति मनपर्छ।
अघि नै अनुपले अलिक गिलो भात जस्तै देखिँदैछ भने अपिल त लाउनु मान्दैन त, आयो भने पनि लाउँदैन उता आकाशे जस्तै छ।
त मान्दैनन्, मान्दैन।
मानो आज त।
उहाँ चाहिँ हाम्रो लेन्दी दाई।
नवीन दाई।
नवीन दाई रातोमा सेतो टिका मिसाउन लगाउनु कति वर्षपछि लगाउन आउनुभयो होइन?
आज खै कति वर्षपछि आज लाउँदैछ।
आज काका काकीलाई सम्झेर आएको होला नि।
यो बिचमा रातो चाहिँ छोडिदिनु पर्ने छ क्या।
ल धेरै रक्सी खाएर हिँड्ने होइन दादा, अब यसो भाउजू ल्याउने पनि तर्खर गर्नुपर्छ, अलिकति बुद्धि पुर्याउनु पर्छ है।
हस् बहिनी भन्।
दाइले आशीर्वाद दिनुपर्ने ठाउँमा कहाँ बहिनीले आशीर्वाद दिनु परिरहेको छ। लेनी दाइ ज्ञानी हुनुपर्छ है, रक्सी धेर खानु हुँदैन।
फोटो खिचिरहेको छु। हेलो एभ्रिवान, नमस्ते। यहाँ चाहिँ मेरो बहिनी नाच्दैछ। हाम्रोमा चाहिँ दसैँमा यस्तै रमाइलो हुन्छ है। हुर्र गर्दिनु बाबु।
एकछिन आउँछ अब। मलाई पकाउन आउँदैन। होइन त नवीन लिम्बू।
ल यहाँ दामी दामी गीत बाज्यो नवीन दाइ तपाईँको लागि। लु ग्लास देखाइदिनु यसरी।
ए किन खिच्नु?
अहिले चाहिँ हामी यहाँनिर अर्को दादा भाउजूकोमा टिका लगाउन जाँदैछौँ। हाम्रो चाहिँ एकदमै ज्यादा आफन्त हुनुहुन्छ, टिका लगाउन जाँदैछौँ। दादा चाहिँ विदेशमा हुनुहुन्छ, भाउजूको हातबाट टिका लगाउँछु। कस्तो फिल भइरहेको छ बहिनी अनि तिमीलाई?
त्यहाँ उयो चाहिँ अनुहार चाहिँ देखेको छैन।
देखिरहेको छ है।
त्यसरी हुन्छ? खै फ्ल्यास लाइट?
एकदम राम्रो देखेको छ। यहाँ चाहिँ अब डाइस खेलाइरहेको छ।
भाउजू कुन धुप हो?
यो खै कुन
कुन धुप हो कुन हो?
उहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ।
न उता प्रशस्त बहिनी गर्छ नि।
ए भिडियो चाहिँ भएकै रहेनछ। म थिचेर पो दिएको होला भन्दैछु।
गर्ने जस्तो गरिराख्नु।
म त थिच्यो पो होला भन्दैछु। म त किन चल्दैन भन्छु नि।
ल एउटा आशीर्वाद रिपिट।
अब के भन्नु, धेरै प्रगति उन्नति होस् मेरो नन्दको, सधैँ दाजु भाउजूलाई यसरी नै मानेर आइराख्नु।
हुन्छ। दादाको हातको टिका त कहिले काहीँ भाउजूकै धेरै लगाइन्छ, आशीर्वाद लाग्छ।
आशीर्वाद मेरो सधैँभरि मेरो नन्दलाई होस्।
यता मोटु पातलु कान्छी नन्द, मोटु पातलु, यी मोटु पातलु।
यहीँ भइरहेको यहाँ तर आएको रहेछ, म खान्थेँ कि म त मिठो लाग्छ क्या यस्तो चामल खाने।
खाएको चिनी हालेको भाउजू मलाई हाल्यो।
मलाई चामल खान्छ, मेरो चामल खाने टिचर चाहिँ उता सिकाउनु हुन्छ नि त होमवर्क गर्नु जाँदा।
त्यो मात्रै सिक्यो, अरू केही सिकेन उसले।
त्यो मात्रै
मेरो कान्छी नन्दलाई पनि धेरै पढ्नु, ज्ञानी हुनु,
एसईमा ए प्लस ल्याउनु।
सधैँ दाजु भाउजूको पनि ख्याल गर्नु।
भरे मालिस गरिदिन्छु उता।
अब छेउमै छौँ होइन, सधैँ दाजु भाउजूलाई चिन्नु।
ख्याल गर्नुभन्दा म भरे मालिस गरिदिन्छु, हात खेलेर गर्नुहुन्छ कि।
अस्ति त जित्नु भयो अरे बबिनाले पनि होइन।
दिइहाल्थेँ म त।
हो त्यसरी।
ओहो खोइ आशीर्वाद दिनु न त, फुपू धेरै कमाउनु भन्नु।
ओइ आकाश दादा
चक्लेट ल्याइदिनु भन्छ यसले त, के भन्छ
अनि तिमी पनि सधैँ ज्ञानी हुनु ल।
मम्मीलाई गएर अगाडि नै भएर मलाई चाहिँ 100 रुपियाँ दिइहाल्नु है भन।
ए
सबलाई त्यस्तो भन्दै थियो।
सानो फुपूलाई यसो भनिदेऊ, सानो फुपू तपाईँ धेरै मलाई नकराउनु, छुच्ची नआउनु भनिदेऊ।
भन्दैन नि।
हाँसेको ल भनिदेऊ, फुपूलाई पनि आशीर्वाद दिनु।
मेकअप गर्नु
अझै आशीर्वाद पुगेन।
आशीर्वाद।
हेर्नु त, अनि मलाई त कम भयो आशीर्वाद। मलाई पनि आशीर्वाद दियो फेरि भन त, के के गर्नु भन्छ? पढ्नु कि नपढ्नु धेरै भन नि त। अनि यहाँ टिका लगाइदियो भन्नुपर्छ। छिटो मलाई त आशीर्वाद पुगेन।
अनु मलाई पनि 100 रुपियाँ दिनु ल।
ल लगाइदेऊ। यहाँ लगाइदेऊ अनि आशीर्वाद पनि देऊ है।
अब थाहा रहेछ हौ।
अनि
क्युट बन्नु के भन्छ के म त
ल हस्। अनि अरू अझै भयो ल।
थाहा भएको क्या, शेषले त्यहाँ लगाउँछ भनेर थाहा पाइसक्यो उसले।
फुपूलाई भन, फुपूलाई भन।
ल धेरै स्कुटी नचलाउनु भन त।
के अरे?
अनि अझै भनिदेऊ फुपूलाई।
अझै अरे
स्कुटी छ
अनि अरू छ त त्यति अरे।
भयो बबिना के के
दुईटा हातले पो त हौ।
हजुर।
दादा पनि यस्तै गर्नुहुन्छ हौ।
ल, एउटा मात्रै लगाइदिँदैछ।
ल जा त अघि त खोइ आमा मलाई चाहिँ 100 रुपियाँ दिइहाल्नु।
उसलाई पटेका किन्नुको लागि पो हो त।
दियो
त्यही छ।
भित्र ब्याग।
ल अब फुपूलाई जिउवा गर्ने यहाँनिर।
यहाँनिर अरे हौ।
ल जिउवा।
ल।
नमस्ते।
आनन्द हाँसो।
नमस्ते पनि छु।
जो जो लपा।
नमस्ते भन। यस्तो नमस्ते नगर्ने। नमस्ते।
जो जो लपा।
आउँदा आउँदा यहाँ फुपूलाई यहाँ माया गर्नु नि त। ह्याप्पी दसैँ भन। ह्याप्पी दसैँ।
दाँत चाहिँ छैन, ह्याप्पी दसैँ भन्देऊ न।
माया गर्नु फुपूलाई, गालामा माया गर्नु। I love you, I love you, I love you मेरो बदा। ह्याप्पी दसैँ। यता पनि माया गर्नु नि त यहाँ। I love you. यहाँ ह्याप्पी दसैँ भन्दै न त चिच्याएर।
लु भयो।
ल चिच्याउनु पर्ने। ह्याप्पी 1 2 3।
भाउजू पनि, भाउजू भाउजू भाउजू।
आउनु भाउजू यहाँ साँच्ची। यो भिडियो। ह्याप्पी दसैँ भन्नु न छोरो। ल
Happy Dashain.
ए लु।
Thank you Anu.
दादा ह्याप्पी दसैँ। दसैँ यस्तै छ यहाँनिर। दादा चाहिँ हामी यहाँनिर यत्रो रमाइलो गरिरहेको छौँ। मिस you है दादा, मिस you. कहाँ हुनुहुन्छ तपाईँलाई?
कुन खानेकुराको नाम?
ह्याप्पी दसैँ दादा। अघि सुनेन नि त। अनु तिमी पनि अब ह्याप्पी दसैँ भनिदेऊ।
ह्याप्पी दसैँ दिदी भन्नु।
अँ सुन्ने अब।
ह्याप्पी दसैँ दिदी।
हो भदा।
फुपू यस्तो त टिका लाउन आएको सुत्छ अनि भान्साको भाइको कति हलेको,
जमरै लागेन नि त।
कति हलेको हो, पक्का लाग्ने गरी हल्दैछ।
अनि अघि क्यामेरा हुन्छ अनि भदाले त खुट्टा ढोकेको, अनि अहिले फुपूको माथि चढ्नुहुन्छ यसरी।
यो त म सोफामा बस्दा नि मजा आएको थिएन भन्थ्यो होला ऊ। उसलाई लुचुक लुचुक लाग्दै झन् हाँस्दाखेरि जिउ मसाज भइरहेछ।
ए मजाले सोफा सेटमा सुतेन सुतिरहेको। अब अहिले चाहिँ हामी टिका लगाएर आइसकेर आशीर्वाद थापिसकेर यहाँ जित्नको लागि जाँदैछौँ होइन। हाउसी खेल्न, ए के अरे हाउसी अरे हाउसी खेल्नको लागि सबैजना एकदम दम तयार भएर हिजो चाहिँ आज च्यात्ने होइन है। यहाँ बा बहिनीले म यहाँ चढौँ। यो हो नि त हाउसी खेल्ने तरिका भनेको। बाफ्रे साँच्चीकै मेलै लागेको रहेछ, मिनी मेला हो। के लकी नम्बर मागे। अहिले चाहिँ हामी यहाँ हाउसफुल खेल्न आउँछौँ। यहाँनिर सबै यो चाहिँ 500को हाउसफुल कति छ थाहा छैन। अनि यहाँनिर यस्तो दामी छ, यो मिनी मेला जस्तो भइरहेको छ। यो सबै डाइस खेल्नेको भिड हो नि फेरि, यो सबै चाहिँ डाइस खेल्नेको भिड हो यत्रो। बा हो र दाइ कति गरे हाउसफुल? ल ल ल, यसमा सायद 50,000 छ कि, हुटिङ हान्नुपर्छ है दह्रो। अहिले चाहिँ हामी यहाँनिर मिनी मेलामा छौँ। यहाँनिर हाउसफुल ए के अरे हाउसफुल खेल्न भन्दैछौँ, हाउसी खेल्न आएको छौँ होइन। सबैले तिम्रो फुल फाइल हो सबैजनाले यहाँनिर आज लास्ट हो।
लास्ट आज।
हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई सबिनाको भ्लगमा। अनि आज चाहिँ हामी हाउसफुल खेल्न राइनी है, राइनीहरू यस्तै हुन्छ नि त, प्योर राइनीहरू दामी हुन्छ है।
प्योर राइनी हो नि फेरि।
500 500को हो। अब यहाँनिर अब हाउसफुल चाहिँ कति छ थाहा छैन। अब यहाँनिर हामी सबैजना यहाँनिर
हाउसफुल 50,000।
50,000 आयो भने चाहिँ यस्तो हुटिङ हान्दै जाने होइन बहिनी। के छ तिम्रो खबर? अनु ऊ चाहिँ अस्ति नैको विजेता हो, उसले चाहिँ हाउसफुल 5,000 जितेको मान्छे हो होइन। खसी काट्ने त भन्नु, खसीको दामै आएन भने कसरी खसी काट्ने होइन भाउजू? खसी काट्ने त भन्नु, खसी काट्ने हाउसफुलै थिएन भने त्यति। अब हाम्रो ग्याङ चाहिँ यस्तो छ कि यहाँनिर हाम्रो यहाँ माथिबाट यस्तो खतरा दामी पाराले हामी यहाँनिर बसाइछ है, पलेटी कसेर यहाँनिर हाम्रो बसाइ चाहिँ यहाँनिर यस्तो दामी छ कि यहाँनिर है, पुरै पलेटी कसेर, पुरै पलेटी कसेर बसेपछि यस्तो भएपछि चाहिँ अनि यहाँनिर कहाँ नसक्ने सबैको फेरि यहाँनिर है परिवारै हिँडेर यहाँनिर हाम्रो यहाँनिर मम्मी र बहिनी हो यहाँनिर। अनि हामी सबैजना यतिको चाहिँ हुनु पऱ्यो नि त यहाँनिर खेलमा।
एकजनालाई पऱ्यो भने चाहिँ मा कसम है, रमाइलो होइन, जाँदै गरेको दसैँ पनि फेरि फर्केर आउँछ।
गरे गरे
1 लाख 500मा 1 लाखको एक्सपेक्टेसन नगरौँ न।
हुटिङ हाल्नु न 50 भन न
Yes, you are right.
50।
आजको पहिला हाउसफुलै सुनाऊ होला है, रमाइलो हुन्छ नि त, होइन?
हजुर, सुनाम सुनाम।
आजको गब्बर सिंह यानि कि हाउसफुलको ग्रान्ड प्राइजको रकम रहेको छ 45,000 रुपियाँ। All of you guys happy? सबैजना खुसी हुनुहुन्छ?
यता खुसी छैन नि, यता सेना ह्याप्पी, म त खुसी छैन नि, अरू सबै खुसी।
निशान श्रेष्ठ भाइ, सानो भाइ, चाँडोभन्दा चाँडो।
अनि 45,000।
ल, हिजो 34,000 थियो, आज 45,000।
ल ल बोल्ने 45,000 अरे यार।
ल, र आजको खुद्रे पुरस्कार यानि कि quiz prize, four corner, top line, middle line र बटम लाइन।
पर्ने सङ्केत छ होइन?
यहाँ पनि सबैको यहाँ कहाँ छ कि बा 45,000?
500 धेरै गुणा गरेर दिन्छौँ हामी।
45 कहाँ यहाँ लुकेको छ होला हौ।
ल, यसपालि आजको दिन रहेको छ खुद्रे पुरस्कारको थ्री फ्लड बाई पर्छ, आउँदै गर्दा हुन्छ।
यस्तो है, एक सुम खाइ खाइ निन्द्रा नलगाइ निन्द्रा लागेन यहाँनिर अब। ल।
The handsome number 5।
ल, सबै भइसक्यो अब हाउसफुल प्राइज। ल ल ल, यो चिन्ता नलिनु, चिन्ता नलिनु, अब हाम्रो चाहिँ हाउसफुलको लागि हो क्या।
उहाँहरूले केही भन्नुभएको छैन, उहाँहरूलाई हामी जति तोकेका छौँ त्यति नै पुरस्कार दिन्छौँ।
अब हाम्रो चाहिँ हाउसफुलको लागि बाँकी रहेको छ।
चलिए,
हाउसफुलको प्राइस चाहिँ 45,000। के त आइहाल्छ कि सुसी, ट्याङ्की ट्याङ्की एउटै कोठाको आयो भने त बा भाग्य चम्किन्छ।
र दुवैजनालाई धेरै धेरै बधाई। र तपाईँहरूलाई अब म भन्न चाहन्छु कि ल, कमिटीका साथीहरू एकपल्ट। ठिक छ, 39, ठिक छ, 41, ठिक छ, 49, ठिक छ,
यहाँ अर्कैले उडाइसक्यो मात्र 45,000। मुठी खाना गरौँ
57, ठिक छ, 61, ठिक छ, 71, ठिक छ, 83, ठिक छ र 87।
हेर्नु।
यो पनि ठिक छ। मिलन भाइलाई धेरै धेरै बधाई छ। ल, अब दोस्रो टिकट।
45,000 लगो, जाम जाम अब हामी।
ल, हवेलीको भाइ विपेन चौधरी,
ऊ चाहिँ मेरो सब्सक्राइबर अरे यो भाइ, होइन भाइ?
ल जोखाना हेरेर आएको रहेछ आज हवेलीले। उहाँको टिकट पनि हामी चेक गर्न जाँदैछौँ।
अँ, ठुलो बिग फ्यान अरे। ल
भर्खरै गएको।
जाम। दसैँ हाम्रो चाहिँ यस्तो हुन्छ दसैँ। अब आजको हाम्रो दिन चाहिँ यति नै बित्यो। ह्याप्पी दसैँ फेरि पनि। अनि त्यो हाउसफुल, ए हाउसफुल त परेन होइन, अब फेरि नेक्स्ट टाइम अब भोलि के हुन्छ, अब भयो भने जान्छु, होइन परेन यस्तै भयो। आजको लागि चाहिँ अब यति नै। Good night, bye bye, see you in next video. अनि निन्द्राले मलाई चाहिँ झपझप भइरहेको छ, म चाहिँ 10-15 दिन भइसक्यो मजाले नसुतेको, त्यसैले अब चाहिँ म सुत्छु। रातिको 1 भइसक्यो है अहिले चाहिँ। अनि गुड मर्निङ पनि तपाईँहरूलाई। अनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। Thank you, thanks for watching, bye bye.